माङसेबुङलाई सामाजिक सांस्कृतिक रूपान्तरण गर्नको लागि हामीले ऊर्जाशील समय हाम्रो ऐस बैंसहरू सबै खपत गरेका छौँ नि त। त्यो किन भइरहेको छैन भन्नेमा हाम्रो चित्त दुखाइ हुन्छ क्या, किनभने हामीले त पसिना बगाएको छ, रगत बगाएको छ नि त यहाँ, त्यही भएर हामीलाई दुःख छ के। हामीले पसिनै नबगाएको तलबाट यसो आस्था गप्टाउने यसो उ गर्ने मात्रै भएको त, यसो धोपाती पाती देउराले चढाए यस्तो यस्तो परेबाट चढाउने मात्रै भएको त हामीलाई के बाल हुन्थ्यो र, के दुःख थियो होला र। तर हामीले यहाँ रगत पसिना बगाएको छ नि त। विक्रम भनेको एउटा करियर बनाउने ऊर्जाशील समय मैले यहाँ घोप्टाएको छ नि त। तर मैले यहाँ समय घोप्टाएँ, यहाँ सबै मैले यसमै सकाएँ भनेर मलाई त्यो पश्चाताप त छैन। यहाँबाट पनि मैले धेरै कुराहरू सिकेको छु, धेरै ज्ञान पाएको छु, धेरै जनशक्ति जनमाझ मैले आफूलाई उभ्याउन सकेको छ। कति उहाँहरूको आस्थामा म उभिन सकेँ, म कति उभिएको छुइनँ, कति मैले आफूलाई उभ्याउन सकेँ, त्यो आफ्नो ठाउँमा छ। तर अझै पनि त्योभन्दा बढी गर्ने ठाउँहरू थियो त्यो ऊर्जाशील समय मैले त्यो बन्धक राखेर आफूलाई यहाँ उभ्याएको हो नि त। वर्ष वार्षिक उत्सव कार्यक्रमका सभामुख महोदय, विशेष आजको तुम तरेवाज्यू, सम्बद्ध पाल्नुहुने तरेवाज्यूहरू, आमन्त्रित तरेवाज्यूहरू, तरेमाज्यूहरू लगायत सम्बद्ध नालिफुवाका सम्पूर्ण भाइ बहिनीहरू र आजको यो हाजिर प्रतियोगितामा सम्बद्ध यो स्कुल अन्तरीय जो जो भाइ बहिनीहरू पालिदिनु भएको छ, भाइ बहिनीहरूप्रति सम्पूर्ण सबैमा म लुङबेन्दिक हार्दिक अभिवादन टक्राउँछु। सेवारो। आज लामो समयपछि नालिफुवाको यो कटघरामा उभिन पाइयो। लामो समय बितेको छ यो उसमा जीवनको एउटा त्यस्तो महत्त्वपूर्ण घडीमा हामीले ऊर्जाशील समय यहाँ दिएका थियौँ। 2058 तक 2073सम्म हामीहरूले यो संस्थामा एक खालको लगानी घोप्टाएका छौँ। संस्थाप्रति हाम्रो धेरै दायित्व छ, जिम्मेवारी छ। यता कता के के नहुँदाखेरि दुःख लाग्छ, नमिलेका धेरै कुराहरू, बान्कीहरू नमिलेका, शैलीहरू नमिलेका धेरै धेरै कुराहरू छन्। नन्द सर हुनुहुन्छ संस्थापक अध्यक्ष, म त्यसबारेको उपाध्यक्ष, संस्थापक हाम्रो मनकुमार आङवाङजी हुनुहुन्छ संस्थापक सदस्य, दुई चारजना अनुहार छौँ। त्यस पछाडिको 2063 टु 2073सम्म मैले दुई कार्यकाल नेतृत्व गरेको हो यो संस्था। सम्भवतः आज हामीले खोज्दै जाँदाखेरि नालीफुवारलाई अब राखै बालेर खोज्नुपर्ने भएको छ दिउँसै। यो सम्पूर्ण सङ्गठन संरचना कुराहरू, पद्धतिका कुराहरूमा हामीले धेरै अप्ठ्यारा त्यस्ता कुइनेटहरू पार गर्दा गर्दै पनि अहिले धेरै कुराको सहज सुविधाहरू आउँदा आउँदै पनि हामीले नालीफुवालाई अथवा किरात धर्म सम्पूर्ण छाता सङ्गठनहरूलाई जुन तरिकाले परिचालन गर्नु पर्थ्यो त त्यो परिचालन हुन सकिरहेको छैन। लगभग लगभग किरात धर्म सम्बद्ध सम्पूर्ण सङ्घ संस्थाहरू कोमामा गएको रोगी बिरामी जस्तै भएको छ। लगभग यो भेन्टिलेटरको बलमा बाँचिरहेको छ। तपाईँलाई थाहा होला, कुनै पनि बिरामी भेन्टिलेटरमा लाउनु पुग्नु भनेको चाहिँ 99% उसको डेथ भइसकेको हो, मात्रै उसको 1%को एउटा त्यो के भन्छ यान्त्रिक त्यो अक्सिजन हावाले चाहिँ त्यो उसलाई प्रेस गरेर उसले श्वास धानिरहेको हुन्छ। असम्भव त अहिले हाम्रो किरात धर्म सम्पूर्ण संस्था नालीफुवा मात्रै होइन, सिङ्गो माउ संस्थाहरूदेखि लिएर सबै जति छन् दुई चार दर्जनै छन् पुग्छन् होला, सबै यो भाँच्दाखेरि सबै सबै कोमामै गएको छ। हामीले विचारहरूलाई ठड्याउन सकेका छैनौँ। किरात धर्म दर्शनको, महागुरु दर्शनको, पूजनीय धर्मगुरु आत्मानन्द लिङ्गदेनज्यूहरूको जुन दर्शनलाई हामीले ठड्याउन सक्नु पर्थ्यो त्यो ठड्याउन सकिरहेका छैनौँ। विचारहरूलाई शालिग जस्तै शक्तिशाली स्तम्भको रूपमा ठड्याउनु पर्छ भन्नेमा हाम्रो विचारहरू लगभग लगभग मरिसके। युवा पुस्ताहरू अहिले सबै हामीले राखेबाले खोज्नुपर्छ। किरात धर्ममा यति धेरै लगाव राख्ने युवा जमा साथीहरू हुनुहुन्थ्यो, भाइ बहिनीहरू हुनुहुन्थ्यो, अहिले कोही पनि छैन। हामीले परिचालन गरेका भाइ बहिनीहरू पनि अहिले देख्दा कस्तो के भन्छ लुङहापमा गर्नु जस्तो, कता कता विरक्त लाग्छ क्या, छैन अहिले सन्नाटा छ। आज नालिफुवाको यत्रो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि खोइ त माङसेबुङको यहीँको बासिन्दाको उपस्थिति खोइ त, यहाँ के हुँदैछ भने कसलाई के चासो छ त? खोइ कार्यक्रमको माहौल खोइ के हो त? यहाँ त केही देखिरहेको छैन। म त आज लामो समयपछि सम्बद्ध समितिका भाइहरूले निम्तो दिनुभयो हिजो ओथ प्रेसमा दमकमा भेट्दाखेरि। मलाई त कागजको टुक्रा सुक्रा केही नै चाहिँदैन, म सम्मान ग्रहण गर्न पनि नमान्ने मान्छे हो मात्रै। मलाई त यसो हाई हेलो गरेर जानकारी मात्रै दिए पनि म जहीँ पनि पुग्ने मान्छे हो। तर मलाई चाहिँ आज भव्य कार्यक्रम चलिरहेछ भनेर म आज टाइम नहुँदा नहुँदा पनि अध्यक्ष हाम्रो प्रीतिमान भाइसँग कन्ट्याक्टमा थिएँ, गाडी थिएन, कति कुदेँ होइन। लास्टमा भाइले भने 1 बजीसम्म आउँदा पनि आइपुग्नुहुन्छ दाइ भनेपछि म लास्टको 12:45 बजीको गाडी पाएँ ट्याक्सीमा र आएको। तर कार्यक्रम हामीले ऊर्जाशील कार्यक्रमहरू जति गर्नु पर्थ्यो ती भइरहेका छैनन्। नालिफुवाले उहिले हामीले बनाएका जति कार्यनीतिहरू छन्, त्यो ड्राफ्टहरू छन्, बुँदागत रूपमा छन्, तिनलाई मात्रै फलो गर्न सक्दा पनि धेरै कुराहरू अगाडि जान सक्थ्यो होइन। ती सबै कुराहरू पेन्डिङमा छन्। हामीले यो जन्म वार्षिक उत्सव कार्यक्रममा नालिफुवा भाइ बहिनीहरूलाई जुझार पुरस्कारहरू के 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 कार्यक्रमहरू ल्याएको थियौँ हामीले, त्यो फलो भइरहेछ छैन मलाई थाहा छैन होइन। कम्तीमा यो वार्षिक उत्सवमा दुईजना नालिफुवाको जुझारु एकदम एक्टिभ हुनेलाई मूल्याङ्कन गरे, एकजना भाइ र एकजना बहिनीलाई जुझारु पुरस्कार, नालिफुवा जुझारु पुरस्कार हामीले स्थापना गरेका थियौँ। त्यो के भइरहेछ होइन। हामी ठुल्ठुलो प्रोग्रामहरू गर्थ्यौँ नि त, वार्षिक उत्सवहरू यस्तो भव्य भव्य कार्यक्रमहरू गर्थ्यौँ। आज लामो समयपछि स्कुल अन्तर्गत भाइ बहिनीहरूको यो हाजिर जवाब कार्यक्रम राखिदिनु भएको छ, यो हिसाबले पनि यो ठिक छ। तर यो हामीले 50को दशकमै हाजिर जवाफहरू यस्तो राम्रो तरिकाले गर्थ्यौँ होइन। यसको यो विधागत विषयहरू छुट्याउनु पर्थ्यो भाइहरूले होइन, आयोजक समितिले विधा टकटक राजनीतिक, भूगोल, सांस्कृतिक, अन्य पक्षहरू के के छन् होइन, विज्ञान, अन्य कुराहरू चाहिँ टक्क क्याटेगोरी छुट्याउने, पुस्रे क्वेसनहरू सोध्ने। जस्तै चलचित्र सम्बद्ध मनोरञ्जनको क्षेत्रमा इन्टरटेनमेन्ट फाल्टै हुन्छ, गीत सङ्गीतको कुरामा चलचित्र क्षेत्रको सम्बन्धको कुराहरू क्वेसनहरू टक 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 राख्ने होइन, टक टक विषयको छान्ने, त्यो भित्र छान्ने टक्क गर्ने। जस्तै चलचित्रको कुरा गर्दा हामीले त प्रविधिको दुनियाँमा छौँ, स्क्रिन अगाडि हामीले प्रोजेक्ट राखेर गर्ने हो कि यस्तो कार्यक्रमहरू। हामी त 50को दशकमा यस्तो कार्यक्रम गरेर आएको। गीतहरू सुनाउँदाखेरि हामी अडियो क्लिप्स सुनाएर यो गीत कसले गाएको हो, सङ्गीतकार को हो, गीतकार को हो यसको, त्यसरी सुनाउँथ्यौँ, गर्थ्यौँ होइन। यो होइन हामी धेरै अहिले चाहिँ के भन्छ युग सापेक्ष प्रविधिलाई पछ्याउने हो नि त। तपाईँ हामीले हात हातमा स्मार्ट मोबाइल बोकेका छौँ हामीले होइन, आइफोन छ अहिले, अहिले कति सिक्ने अरे, अहिले के अरे उसले एलन मस्कले ल्याएको अहिले के टेरस्टा के भन्ने अर्कै पृथ्वी फाड्ने आइरहेछ होइन। त्यस्तो जमानामा छौँ त हामी। तर हाम्रो कार्यशैली भने चाहिँ ढुङ्गे युगतिरै हामी अग्र उसमा होइन, पछाडि पश्चगमनतिर आइरहेछौँ क्या। अहिलेको राजनीतिक माहौलमा भन्ने हो भने राप्रपाले राजा खोज्दै हिँडे जस्तो हो कि होइन। रासपाले चाहिँ अहिले सङ्घीयता खारेज भन्ने नीति ल्याएको छ होइन। यी सबै यो अग्रगमन होइन, यो पश्चगमन हो के। हामी पछाडि फर्किने होइन, अगाडि कसरी जान सकिन्छ भन्ने हो के। र अहिलेको युवा पुस्तालाई, आउने नयाँ जागरुक पुस्ताहरूलाई कसरी अगाडि लान सकिन्छ, उनीहरूको यो ब्रेन वास कसरी गर्न सकिन्छ होइन, नयाँ कुराहरू दिएर नयाँ कुराहरू लिएर कसरी लान सकिन्छ। सामाजिक सांस्कृतिक रूपान्तरण त्यसै हुन्छ हुँदैन नि त। हामीले कत्रो जोडबल गरेका छौँ माङसेबुङलाई सामाजिक सांस्कृतिक रूपान्तरण गर्नको लागि। हामीले ऊर्जाशील समय हाम्रो ऐस बैंसहरू सबै खपत गरेका छौँ नि त। त्यो किन भइरहेको छैन भन्नेमा हाम्रो चित्त दुखाइ हुन्छ क्या, किनभने हामीले त पसिना बगाएको छ, रगत बगाएको छ नि त यहाँ, त्यही भएर हामीलाई दुःख छ के। हामीले पसिनै नबगाएको तलबाट यसो आस्था गप्याउने यसो उ गर्ने मात्रै भएको त यसो धोपाती पाती देउराले चढाए जस्तो यस्तो परेबाट चढाउने मात्रै भए त हामीलाई के बाल हुन्थ्यो र, के दुःख थियो होला र। तर हामीले यहाँ रगत पसिना बगाएको छ नि त। विक्रम भनेको एउटा करियर बनाउने ऊर्जाशील समय मैले यहाँ घोप्टाएको छ नि त। तर मैले यहाँ समय घोप्टाएँ, यहाँ सबै मैले यसमै सकाएँ भनेर मलाई त्यो पश्चाताप त छैन। यहाँबाट पनि मैले धेरै कुराहरू सिकेको छु, धेरै ज्ञान पाएको छु, धेरै जनशक्ति जनमाझ मैले आफूलाई उभ्याउन सकेको छ। कति उहाँहरूको आस्थामा म उभिन सकेँ, म कति उभिएको छुइनँ, कति मैले आफूलाई उभ्याउन सकेँ, त्यो आफ्नो ठाउँमा छ। तर अझै पनि त्योभन्दा बढी गर्ने ठाउँहरू थियो त्यो ऊर्जाशील समय मैले त्यो बन्धक राखेर आफूलाई यहाँ उभ्याएको हो नि त। र अहिलेको नालिफुवा भाइ बहिनीहरूले पनि हामीले हिजो गरेको जत्तिकै त्यत्तिकै समर्पण त्याग गरेर सङ्गठनलाई समय दिनु, समयको कार्यनीतिलाई फलो गरेर लैजानु र अहिलेको पुस्ताहरूलाई यो किराँत धार्मिक सांस्कृतिक यो जागरणको अभियानमा उनीहरूलाई उभ्याएर मार्गदर्शनमा डोर्याउन, त्योतिर उन्मुख गराउन चाहिँ अहिलेको मुख्य एकदम कठोर विषय र समय पनि हो क्या, त्यो दायित्व हो अहिलेको भाइ बहिनीहरूको। हामीले गर्न खोजेको कुराहरूमा धेरै कुराहरू जान अन्जान जे होस् फलो भइरहेको छ। नालिफुवाले गरेका धेरै कुराहरू अहिले हेर्नुहोस् फलो भइरहेको छ। तर त्यो कहाँबाट सुरु भयो, कसले गर्यो भन्ने पो धेरैलाई थाहा छैन त, होइन? तर नजानिँदो झन् त फलो भइरहेछ, होइन? अहिले सांस्कृतिक कुराहरूमा, कल्चरल कुराहरूमा हेर्नु त हामीले फलो गरेको कुराहरू आइरहेछ त, फलो भइरहेछ। कार्यक्रमको पछाडि उभिने मौलिक बिटको घरहरू हेर्नुहोस् त, त्यसको संरचना, त्यसको परिकल्पना, त्यसको कला आर्ट हामीले गरेको हो नि त, होइन? अहिले लगभग लगभग कुनै पनि सांस्कृतिक कल्चर कार्यक्रमहरूमा त्यो मौलिक घर अथवा मौलिक त्यो हिम भएन भने कार्यक्रमै नहुने जस्तो भएको छ नि त अहिले। त्यो पनि एउटा फलो भएको छ, फलो भइरहेछ, होइन? अहिले चोलुङ पारहरू भइरहेछ, तेह्रथुममा चोलुङ पार्कै बनाएको छ, यो रानी गाउँमा छ, होइन? पान्थरको रानी गाउँमा छ, थुप्रै ठाउँमा भइरहेछ, ऊ रिसोर्टहरू बनिरहेछ मौलिक घरहरूमा, होइन? यी सबै फलो भइरहेछ। हामीले ल्याउने तागा मेखली र हामीले मोडल उसमा ल्याउनु पर्छ भने हामीले पहिलोचोटि 2067 को किराँत धर्म दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलनमा हामीले फलो गऱ्यौँ, होइन? नयाँ मोडलाइज गरेर त्यसलाई डिजाइन गरेर हाम्रो के अरे फ्युजन गरेर हाम्रा मौलिक बिटलाई नमारिकन त्यसलाई फेसन सोमा बजारीकरण गर्न सकिन्छ, हाम्रा मौलिक वेशभूषालाई पनि लान अन्तर्राष्ट्रिय बजारीकरण गर्न अथवा बजार व्यवस्थापन गर्न सकिन्छ, बजारमा फेसनको रूपमा ल्याउन सकिन्छ भनेर हामीले त्यसलाई मोडलाइज बनाएर ल्यायौँ। त्यो पनि चलेको छ त अहिले, होइन? ढाकाको बिटहरू लाएर उ गरेर ल्याएको त्यो हामीले ल्याएको कार्यक्रम हो, फलो भइरहेछ त। तर हामीले 20-25 वर्ष अगाडिदेखि देखेको एउटै मञ्च अहिलेसम्म एउटै अनुहार देखिन्छ। कति इरिटेट लाग्दैन? नेपालको शासकहरू जस्तै हामीले इरिटेट लाग्दैन? ओली कहिलेदेखिको हो? 30 वर्ष भइसक्यो त्यो ओलीको अनुहार हेर्दा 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 वाक्क भइसक्यो नि। देउवाको अनुहार हेर्दा, प्रचण्डको अनुहार देख्दाखेरि, प्रचण्ड त ल 64देखि यताको शासन सत्तामा आएको छ, त्योभन्दा अगाडि त उनीहरू हो नि त। हाम्रो कार्यक्रमको ढाँचाहरू पनि हेरौँ त, रङरूप हेरौँ त, कति वर्ष भइसक्यो, होइन? हामीले पछि जन्माएका सन्तानहरू नै, होइन, तरुनी तरुनी कहाँ के अरे ज्वाइँकोमा जाने अवस्था भइसकेको छ। हामी त बुढो भइसक्यौँ, हेर्नुहोस् त, हेर्दा दारी जुङ्गा फुलेर कस्तो भएको छौँ, होइन? तर हामीले एउटै संरचना देख्दा वाक्क दिक्क हुँदैन? जे कुरामा नि एक्सचेन्ज आउनु पर्यो के, एक्सचेन्ज विचारहरू आउनु पर्यो। हामीले लगाएको लुगा जस्तो होइन। विक्रम भने त जहिले तहिले एउटा कपडामा यो लगाएपछि काठमाडौँ गए पनि, संसारको कुना काप्चामा गए पनि विक्रम भने चिन्छ, पछाडि आएर हेरे पनि अगाडिबाट हेरे पनि जहीँ पनि हिँड्छ। तर म कपडा बदल्दिनँ नि त, विचारहरू चाहिँ बदल्ने हो। सेक्सपियर भन्छन्, फेसन बदल्ने मान्छेहरूको विचार जहिले पनि के हुन्छ, शून्य हुन्छ भन्छ है। जो हामी कपडामा विश्वास गर्छौँ, कपडालाई ठुलो भन्छौँ, स्मार्ट भन्छौँ, वास्तवमा कपडा मात्रै ध्यान गर्ने मान्छेको विचार शून्य हुन्छ भन्छ। म त्यो कुरालाई स्वीकार्छु। तर के भन्दाखेरि हामीले विचारहरू चाहिँ बदल्नु पर्यो, समय सापेक्ष लानु पर्यो के, होइन? हामीले धर्म ग्रहण गरेका छौँ, धर्मलाई अबको समय सापेक्ष कसरी रूपान्तरण गर्दै अहिलेको पुस्तालाई जोड्न सकिन्छ भन्ने लानु पर्यो कि यसलाई भत्काउन सकिन्छ, यसलाई इरिटेटको रूपमा इग्नोरको रूपमा लानु भएन। अहिले त धर्म कर्म कुनै के भन्दा अहिलेको पुस्ता त इग्नोर गर्दै लान्छ नि त, प्रविधिमा रमाएको छ, हात हातमा लेटेस्ट अब स्मार्ट मोबाइलहरू खेलाइरहेको छ होइन, त्यहाँबाट संसार उसले च्याइरहेको छ भने उसलाई त इरिटेट हुन्छ नि त यो धर्म कर्मको कुराहरू भन्यो। तर उनलाई कसरी धर्म कर्ममा प्रति चाहिँ एकदम इच्छुक बनाउन सक्ने, त्यहाँ चाहिँ एउटा उसलाई तृष्णा रूपी त्यो क्रिएटिभ गराउन सक्ने, त्यहाँ चाहिँ आस्थामा बाँध्न सक्ने चाहिँ कसरी बनाउने भन्ने कुरा हामीले लानु पर्यो कि होइन। नालीफाले त गर्न त थुप्रो कामहरू छ नि त, कति लथालिङ्ग छ क्या। हामीले कोरेको ड्राफ्ट मात्रै त्यो लिएर जाँदा पनि थुप्रो कुरा बन्दै जान सक्थ्यो क्या। माओ संस्थाले त गरेनन् गरेनन्, तर युवा पुस्ताले त गर्नुपर्छ। यो बिग्रिँदा भत्किँदा अब माउ संस्थालाई बुढापाकालाई गाली गरेर केही हुनेवाला छैन। यो सबै तपाईँ हाम्रो जिम्मेवारी हो। यसको क्रेडिट चाहिँ अझ यसको जस अब सबै नन्द कुमार नेमाङज्यूले पनि लिनुपर्छ, विक्रम वनेमले पनि लिनुपर्छ, दीपक तिगेला आउने नेतृत्वले पनि लिनुपर्छ, अहिलेको बालवाला भइरहनु भएको हाम्रो प्रीतिमान खालिङ राई भाइले पनि लिनुपर्छ र सम्पूर्ण नालीफुवा भाइ बहिनीहरूले लिनुपर्छ। यसको सौन्दर्यता किन मरिरहेको छ, यसमा किन आकर्षण छैन, किन विकर्षण भइरहेछ, माङसेङमा सांस्कृतिक सामाजिक रूपान्तरण किन लथालिङ्ग भइरहेछ, किन भत्किरहेको छ, खोइ त चिन्ता। अहिलेको पुस्तालाई हामीले डोर्याएर लाने कि नलाने, यो देखि जस्तो अहिलेको नालीफुवाको पुस्तादेखि मुनिको यो पुस्ताले यो ग्रहण गरेर लान सक्छ कि सक्दैन त? हामी हिजो हुँदै पनि सासानो मुनिका पुस्तालाई हामीले बालबालिकाहरूलाई यो ठाउँमा उभ्याउनु पर्छ है भनेर हामीले कार्यक्रम, बाल सिर्जना कार्यक्रम थुप्रै टोल 16वटा टोलमा हामीले हिँडाएको हो नि त। म त्यो याद दिलाउँछु ताजै। अहिले त्यो पुस्ता 18-19 वर्ष टिनेज नागेर माथि गइसकेको छ। हामीले सृजनशील बालबालिका भनेर डोर्याएका भाइ बहिनीहरू त अहिले त टिनेज उमेर काटेर पनि 19 त 20 21 22 कति पुगिसकेका छन्। अब चिन्दैनौँ त्यो नानीहरू हामी, होइन? त अहिले यो पुस्ताहरू पनि छ नि त, यो पुस्ताहरूलाई पनि हामीले यो कटघरामा त उभ्याउनुपर्छ। नैतिकवान इमान्दारिता बनाउनु पर्यो, होइन? धर्म ग्रहण गर्ने मान्छेले के के गर्नुपर्छ भन्ने कुरा त गर्नु पर्यो। हामी आचार संहितामा कति छौँ, हामीले यो निषेधित क्षेत्र गरेको कुरामा अहिले कति निषेधित क्षेत्र कार्यान्वयन भइरहेछ त? अब लोकले देख्दाखेरि यो धार्मिक क्षेत्र चाहिँ एकदम निषेधित क्षेत्र, एकदम विशुद्ध शाकाहारी गाउँ हो, ठाउँ हो भनेर प्रचारबाजी भएको छ। तर अब यसमा कति कार्यान्वयन सम्पादन भइरहेछ, मान्छेले जीवनशैलीहरू कसरी त्यसलाई गरिरहेको छन् अथवा उपयोग गरिरहेका छन्, त्यो कुरा पनि हामीले मनन गर्नु पर्यो। थुप्रै कुरा विसङ्गत असङ्गत कुराहरू, सांस्कृतिक विचलनहरू थुप्रै भित्रिएका छन् यहाँभित्र। अब तिनलाई निपटान गरेर फेरि ट्र्याकमा कसरी ल्याउने भन्ने कुरो, यो चाहिँ लिक आउट भन्छ नि, फ्रेम आउट भइसकेको छ। यो फ्रेम आउट हुनु भनेको चाहिँ रेलको लिकमा के भने सानो अलिकति यो कमसेकम यसो त्यो उसको जोडिएन, त्यो प्लेटफर्म जोडिएन भने के हुन्छ, रेल दुर्घटना हुन्छ क्या। त्यसको लिकमा चाहिँ जहिले पनि के हुन्छ, यतिको फरक हुन्छ क्या। त्यो चाहिँ गुड्दा गुड्दै त्यो के हुन्छ, स्पिडको गतिले त्यो चाहिँ जोडिनुपर्छ क्या। त्यो घस्रनले त्यो जोडिएपछि सानो चक्का हुन्छ नि त रेलको त, त्यो टक्क उ गर्दाखेरि त्यो टक्क जोडिन्छ क्या। अनि त्यो रेल चाहिँ 60, 70, 100, 200 किमीको दौरानमा त्यति स्पिडको गतिमा कुद्छ क्या रेल। हाम्रो स्पिडको गति पनि त्यो हुनु पर्यो। तर त्यो प्लेटफर्म चाहिँ ऊ भइसकेपछि के भन्छ, ऊ भएपछि त के गर्ने त, खाली भएपछि त त्यसलाई जोड्नु पर्यो नि त। त्यो जोड्ने अभ्यास निरन्तर जोडिनु सक्ने साहस, त्यो दम चाहिँ अब नालीफुवाले गर्नुपर्छ। आज रजत जयन्ती मनाउँदै, के अरे रजत महोत्सव मनाउँदै गर्दा हेर्नु त होइन, 25 वर्ष भनेको चान्चुने कुरा हो। 58देखि यताको आउँदाखेरि हामी त बुढो भइसक्यौँ होइन, अबको पुस्ताले डोर्या लानु पर्यो। मैले धेरै धेरै कुरा भन्ने कुराहरू थियो, तर अब यो हामी सुनसान छौँ होइन, त्यही पनि जति छ थोरैले यो ध्यान आकर्षण गरिदिनु भएको छ। धेरै कुराहरू थियो, मन्थन गरौँ, के के गरौँ, मैले दिने सहयोगहरू मैले भाइ बहिनीहरूलाई भन्दै आएको थियो, मैले के गर्नुपर्छ होइन, के के कार्यक्रममा ल्याउनुपर्छ, दाइ तपाईँले यति कार्यक्रममा सहयोग गरिदिनु पर्यो, म एकदम रेडी छु। मैले पहिलेदेखि भन्दै दीपक तिगेला भाइ आउँदा पनि उसले सरसल्लाह माग्नुहुन्थ्यो, म तयार छु, के के कार्यक्रम गर्नुहुन्छ, मैले दिने समय छ, म दिन सक्छु। लु दाइ हाम्रो यस्तो अभियान छ, यतिवटा जिल्ला घुम्नु पर्ने छ, सहयोग गरिदिनु पर्यो भन्दा म त रेडी नै छु त।
लु यहाँ कार्यक्रम यस्तो यस्तो गर्नु पर्ने हो भाइ बहिनीहरूको लागि, तपाईँले सहयोग गर्नु पर्यो, रेडी छु त। आफूले बीजारोपण गरेको संस्था हो नि, माया लाग्छ कि 15-16 वर्ष पसिना बगाएको छ नि त यो संस्थामा, त्यही भएर दुख्छ नि त हामीलाई यो भत्किँदा बिग्रिँदा के के हुँदाखेरि होइन, दुख्छ नि त। विक्रमलाई त मान सम्मान अपमान घृणा त्यस्तो त्यस्तो सबै मैले सहेर आफू त्यस्तो चटान जस्तो कठोर भइसकेको मान्छे हो, मलाई केहीले दुख्दैन। अब मलाई सम्मान अपमान जे जे भए पनि मैले गर्ने मेरो भूमिका मेरो कर्तव्य हो भन्ने बोधले म आफूलाई उभ्याएको छु। मलाई कसले के के गर्यो भन्नेमा मलाई बाल छैन। थुप्रैले के के गर्यो के के गर्यो होइन, तपाईँलाई थाहा छँदैछ म यहाँ के गर्न आएको थिएँ, के भन्नलाई आएको थिएँ, तर म यहाँबाट बाहिरिँदा कसरी बाहिरिएँ भन्ने सबै थाहा छ त तपाईँहरूलाई इतिहास। तर यदि रूपान्तरण गर्ने, सामाजिक सांस्कृतिक रूपमा यो ठाउँलाई विश्वको नमुनाको रूपमा उभ्याउने भने धेरै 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 पर गइसकेको छ। यसलाई साँच्चै उभ्याउनको लागि अब धेरै कुराहरू मैले त आफूलाई सम्झिँदा पनि कस्तो अट्यास लाग्छ कि हाम्रोमा जीवनशैलीहरू धेरै बदलिएको छ। हामीमा धार्मिक व्यक्तित्व, धार्मिकता, त्यो नेचर, आचार संहिता, जीवनशैलीहरू हामीमा अब देखिँदैन के होइन। यो शैलीहरू बदल्नु पर्यो नि त। हामी धार्मिकता जस्तो देखिनु पर्यो होला, ती सबै कुरा देखिनु पर्यो होला। हाम्रा आचार संहिताहरू, हामीले गर्ने जीवन पद्धतिका कुराहरूमा, हामीले अरूलाई बोध गराउने कुराहरूमा, आफूलाई उभ्याउने कुराहरूमा आफूलाई बदल्नु पर्यो होला जस्तो लाग्छ। हामी त धेरै लोभी पापी भइसक्यौँ जस्तो लाग्छ होइन। धार्मिकतामा त आसक्ति भन्ने कुरा हुँदैन के, तृष्णा भन्ने कुरा हुँदैन, लोभ लालसा भन्ने कुरा हुँदैन। मैले के लिउँ होइन, मैले के दिन सक्छु भन्ने चाहिँ हुनुपर्छ। मैले के दिन सक्छु, म लिनलाई होइन केही दिनलाई आएको छु यो धरतीमा, मैले कसैलाई केही दिनुपर्छ, सामाजिक सांस्कृतिक रूपमा अथवा समाजलाई केही दिएर जानुपर्छ, कसैलाई केही मैले आफ्नो दायित्व पुरा गरेर एकमुठी भए पनि केही दिएर जानुपर्छ भन्ने हो, तर केही लिएर कसैबाट लिएर जाने भन्ने होइन कि। अध्यात्म चिन्तनले, धार्मिकताले त्यो बोध गराउँछ क्या। तपाईँले बुद्धको आत्मवृत्तान्त सबै हेर्नु भएको छ होला, बुद्धले कसरी बुद्धत्व प्राप्त गर्यो भन्ने कुराहरू, महागुरु फाल्गुनन्दजीले दिएको दर्शनहरू कसरी अहिले हामीले उ गरिरहेको छौँ, त्यसलाई लिइरहेछौँ। महागुरुको शिवाखानलाई हेर्नुहोस् त होइन, महागुरु गुरुले सबै कुरा दिनुभएको छ त होइन, एउटा दिग्दर्शन दिएर जानुभएको छ, तर त्यो दिग्दर्शनलाई कति फलो गरिरहेको छौँ हामीले के, त्यो सबै हामीले आत्मबोध गर्नु पर्यो, हेर्नु पर्यो नि त। ती सबै कुराहरू हामीले गर्न सकिरहेको छैनौँ। अहिले समाज भाडिएको छ होइन, विसङ्गत भएको छ, हामी एकदम खण्डित भएका छौँ, ध्रुवीकरण भएको छ, हामी के अरे पुरै हाम्रो समाज चाहिँ अहिले पुरै विखण्डन भएको छ कि एक अर्कालाई आरोप लाउने, एक अर्कालाई औँल्याउने होइन, कुतर्क गर्ने, ससाना कुरामा हामी चाहिँ तर्क वितर्क गर्ने, हाम्रो विचारहरूमा अहिले एकता छैन, हरेक कुरामा हामी एक हुन सकिरहेछौँ। तर यसलाई कसरी एक गर्न सकिन्छ भने त्यो मध्य मार्मिकको रूपमा चाहिँ त्यो भूमिकामा चाहिँ नालिफमा उभिनुपर्छ। उसले मिलाएर कसरी लान सकिन्छ, अहिलेको सबै युवा पुस्ता नमिलेका कुराहरू के छ, कसरी मिलाएर लान सकिन्छ भन्नेमै एकदम भूमिका खेल्नुपर्छ नालिफुवाले। म हिजो नेतृत्वमा हुँदा पनि मैले कसैलाई नचिराइकन यसरी यो बीचबाट जान सक्नुपर्छ है भनेर मैले त्यो खालको भूमिका निर्वाह गर्दै आएको र अहिले पनि त्यही निर्वाहमा छ। कम्ती सबै एक ठाउँमा उभिनुपर्छ, सबैको विचारलाई पनि निषेध नगरिकन समान त्यसलाई ल्याएर उभ्याएर हामी कसरी एक ठाउँमा जोडिन्छ। पहिलो हाम्रो के हो निर्माण गर्नुपर्ने कुरा, हामीले प्राप्ति गर्ने कुरा के हो पहिला, त्यसमा सबै साझेदारमा साझा मुद्दामा एक ठाउँ हौँ भन्न खोजेको हो हामीले होइन। हामी त अहिले राजनीतिक रूपमा त एक ठाउँ छैनौँ, अहिले धार्मिक रूपले पनि हाम्रा विचारहरूमा एकदम असङ्गत कुराहरू आइरहेछ, त्यसमा पनि हाम्रो एक छैन। हाम्रो स्लोगान मात्रै विश्व शान्ति मानव एकता भन्ने छ, तर हाम्रा विचारहरूले न विश्व शान्ति गर्छ न मानव एकता गर्छ, यो सबै ढोङ मात्रै भइरहेछ। त्यसैले हाम्रा विचारहरूले अरूलाई कसरी उड्न सकिन्छ होइन, गुथ्न सकिन्छ र उड्न सकिन्छ भन्नेमा हाम्रो कार्यहरू चाहिँ त्यतातिर लम्किनुपर्छ। नालिफुवाले यो जोड बलको साथ गर्नुपर्छ होइन। मौसमसँग धेरै उयोहरू गर्नु छ। यो हामीले संस्थालाई भगिनी सङ्गठनको रूपमा लगेर यसलाई ठुलो एउटा बनाएर लानुपर्छ भन्न खोजेको हामीले। तर यसले मात्रै भोलिन्टियर्सको काम मात्रै गर्ने, स्वयंसेवकै मात्रै काम गर्ने भने त एउटा सामान्य एउटा समिति गठन गर्दा पनि यसले काम गर्छ। तर एउटा शक्तिशाली सङ्गठन बलकै रूपमा यसलाई अगाडि लाने भने त धेरै कुराहरू गर्न छ। यसले संस्थागत रूपमा प्रक्रियाहरू पुरा गर्न धेरै छ। हामीले धेरै लडाइँ लड्यौँ, तर यो लडाइँ अहिले पनि जारी छ। तर अहिलेको पुस्ताले, अहिलेको नालिफुवा भाइ बहिनीहरूले कति लडिरहनु भएको छ भन्ने कुरा हो के। यी यावत कुराहरू छन्। मैले धेरै बोलेँ होइन, अस्पष्ट पनि भएको छ यो भाइ बहिनीहरूलाई अहिलेको लामो कार्यक्रमले गर्दाखेरि होइन। पछिल्लो कार्यक्रममा घटनाक्रममा गरौँला होइन, तर कम्ती नालिफुवालाई विशेष ध्यान आकर्षण के हो भने पहिलाका कुराहरू, नयाँ कुराहरू तपाईँले के के ल्याइरहनु भएको छ त्यसलाई तपाईँले अगाडि लानु गर्नु पर्यो। सङ्गठन विस्तारलाई एकदम अहिले त चोक टोल सबै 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 विस्तार गरेर लान सक्नु पर्यो। सानो एउटा टोल छ भने त्यो टोलमा पनि सानो 5-6 जनाको कति, 2-4 जनाको कति हुन्छ, एउटा सङ्गठन विस्तार गर्ने, समिति गठन गर्ने, टोलमा चोकमा के के छ त्यहाँ गएर सबै हुबुबना बनाउनु पर्यो क्या। हेर्दै रहर लाग्दो, लोभ लाग्दो होइन। साँच्चै किराँत धर्मले एउटा युवा जनशक्तिलाई साँच्चै राम्रो सांस्कृतिक सामाजिक रूपान्तरको लागि एउटा उभ्याउन सक्यो। यसले चाहिँ जनजागरण, नयाँ चेतनामूलक कुरा कार्यहरू चाहिँ अगाडि लान सक्यो, ल्याउने भयो भन्ने खालको एउटा उत्साह, एउटा त्यो खालको आशातीत हुन सकोस् के सबैमा। अनि हामीले गर्ने धर्म कर्महरू धेरै छन्। हामीले असहाय रोगी भन्ने कुराहरूलाई हामीले हेर्न सकेका छैनौँ, तिनलाई कति फलो गरिरहेका छौँ, तिनका दिनदुखीहरूको कति हामीले सेवा गर्न सकिरहेका छौँ, त्यो त छैन। धर्म भनेकै पहिला हामीले चाहिँ के भन्दाखेरि दिनदुखी असहाय रोगी भोक शोकमा लडिरहेको मान्छेलाई हेर्नु पर्यो। मेरो मान्छे हो जत्तिकै मानेर उसलाई हामीले के अरे सेवा दिनु पर्यो के। हाम्रो त किराँत धर्मले त्यो अविलम्ब गरिरहेको छैन। यो दुःखको कुरा हो। त्यो किन गरिरहेको छैन सोच्ने कुरा छ। यत्रो बाढी पीडित छ, प्रकृति प्रकोपहरू हुन्छ, के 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 बिचमा हुन्छ, यसमा हामीले राहत प्याकेज कुराहरू, सहयोग गर्ने कुराहरू कहिले पनि हुँदैन के। हाम्रै मान्छेहरू कुनै कात्रो किन्ने पैसा नभएर, औषधि किन्ने पैसा नभएर लमतन्न मरेको लास जस्तो लमतन्न लडिरहेछ। तर त्यहाँ हाम्रा सहानुभूति, हाम्रा के अरे स्नेहमय स्पर्शहरू पुग्दैन के, सहानुभूतिको शब्दहरू पनि पुग्दैन। त्यहाँ उसँग फेस टु फेस भेट्ने कुरा त छँदै छैन, त्यो त परको कुरा हो। तर हामीले उसलाई कम्ती संवेदनाको रूपमा दुई चार शब्द हामीले उसलाई सहानुभूति दिन समय पनि हामीले आँट साहस बटुलेका छैनौँ भनेपछि हामी कुन कितामा छौँ के? हाम्रो धर्मले, हाम्रो महागुरुहरूले दिएको दिग्दर्शनले त्यसो भन्दैन जस्तो लाग्छ मलाई। र कुनै पनि संसार, कुनै पनि धर्म दर्शनले त्यसो भन्दैन कि। हामी त उहिले यो के अरे महागुरु के अरे महाकवि लक्ष्मण देवकोटाले उहिले यात्री कविता पढ्दैदेखि त्यो दिमागमा छ क्या, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो भन्ने गीत सुनेदेखि नै धर्मको कुरामा, आस्थाको कुरामा त्यसले बल गरेको कि मन्दिर के हो, मन्दिरमा हामीले के गर्ने र धर्म चाहिँ कहाँ घोप्ट्याउने भन्ने कुराको एनालाइसिस भएको छ त। हामीले उहिलेदेखि पढेर आएको होइन, हामी के गर्दैछौँ त्यो कुराप्रति पनि विचार हुनु पर्यो क्या। धेरै कुराहरू छन्, एउटा अन्तर्क्रिया लामो बहस गरौँ होइन, किराँत धर्मको बारे धेरै चिरफार गरौँ, धेरै असङ्गत छ, धेरै विषय म यसमा कुनै कुरामा पनि मेरो सहमत छैन, धेरै असङ्गत छन् यो कुराहरूमा, धेरै कुराहरू भन्न बाँकी छ। धर्मले त समान एङ्गलबाट, समान दृष्टिकोणले समान व्यवहार गर्ने हो, समानताको रूपमा समान रूपले सबैको हैसियत बराबर देख्ने हो, समान व्यवहार गर्ने होला नि त। देउता त मान्छन् होला, आस्था हो नि त, त्यो देउताको खोजी गर्नु पर्यो। यो कुरामा विचार गर्नुपर्ने नालिफुवाले मैले धेरै बोलिनँ, बोल्नुपर्ने धेरै कुरा छ, पोख्नुपर्ने कति धेरै कुराहरू छन्। म हिजोदेखि नै अलिकति असङ्गत अमान्य कुराहरूलाई जहिले पनि म त्यसलाई फेस टु फेस भन्ने मान्छे हो। यो कुराहरू सबै चिरफार गर्नुपर्छ अबको नालिफुवा पुस्ताले। यो नालिफुवाले यो चिरफार गर्दै लान सकेन भने लगभग लगभग यो सङ्गठन नचलाउँदा पनि हुन्छ। नालिफुवा यो तन्देरी पुस्ता अहिलेको समय सापेक्ष युगमा कुद्न सक्दैन, त्यसलाई चिरफार गरेर अपरेसन थिएटरमा हालेर अपरेसन गर्न सक्दैन, शल्यक्रिया गरेर सफाचेट गरेर स्वस्थ बनाउन सक्दैन भने सङ्गठनको काम छैन। धुपधरे गर्ने, घन्टी नै बजाउने गर्ने भने त काफी छँदैछ नि, तिनवटा दियो क्रस गर्ने, ओत्कार लाउने, तीन घुँडा टेक्ने, बस्ने हुन्छ त्यो। तर यसलाई रूपान्तरकै लागि लैजाने भने चाहिँ थुप्रै गृह कार्य गर्नु छ, यसलाई चिरफार गरेर लान सकोस्। यो 25औं रजत महोत्सवले अबदेखि उता नालिफुवाले सबै चिरफार गरेर लान सकोस्। मैले के गर्नुपर्छ, मैले के सहयोग गर्नुपर्छ, म एकदम तयारी छु। म पूर्व नालिफुवाको यो संस्थापक उपाध्यक्ष दुई कार्यकाल नेतृत्व गरेको हैसियतको नाताले मैले यति बोलेँ। आज बोल्नलाई नै बोलाएको भनेर बोली फुटाउनै आएको, तर अलिक बोली फुटाउन जति मन लागेको थियो त्यति मन परेको छैन। जमात नभएर हजारौँ मान्छे जमात भएको भए अझ मजा हुन्थ्यो भन्नलाई। धेरै कुरा छ, अन्तर्क्रिया कार्यक्रम राखौँ, नालिफुवाले यो कार्यक्रमको गतिविधि राखोस्, मैले के योगदान गर्न सक्छु, के सहयोग गर्न सक्छु, म त्यसको लागि भन्न सक्छु। ल, नालिफुवाको पुनश्च जय जय हुन सकोस्, भाइ बहिनीहरूको सबै राम्रो प्रगति हुन सकोस्। अहिले यो हाजिरा प्रतियोगितामा सहभागी सम्पूर्ण भाइ बहिनीलाई भारी बधाई तथा शुभकामना। अझै ठुलो मान्छे बन्नुहोस् होइन, ठुलो मान्छे भनेको कदको होइन, विचारहरूको होइन, त्यस्तो व्यक्तित्व देश निर्माण गर्न सक्ने, समाज रूपान्तरण गर्ने त्यस्तो शक्तिशाली ठाउँहरूमा तपाईँहरूको पहुँच बन्न सकोस्, नेतृत्व ठाउँमा पुग्न सक्नुहोस्। म त्यो शुभकामना दिन्छु सम्पूर्ण भाइ बहिनीहरूलाई। यो हार जितको कुरा छैन, तपाईँहरूले हारे जिते फल्नाले जिते भनेर सानो मन गर्नु आवश्यक छैन। यो तपाईँहरूको एउटा प्र्याक्टिकली कुरा मात्रै हो होइन। जित्नु त अझै धेरै बाँकी छ तपाईँहरूले, त्यो जितको पनि तपाईँहरूलाई भारी शुभकामना दिँदै यो कार्यक्रममा मलाई कम्तीमा सम्झिदिनु भयो, पालिदिनु भयो, पालिदिनु पर्यो भन्ने जुन मलाई निम्तो दिनुभयो त्यो निम्तोमा आएँ। म आयोजक समितिका सम्पूर्ण मेरो स्नेह, मेरो एकदम यो प्यारो छात्र सङ्गठन किरात साम्यो नालिफुवा पान्जुमका सम्पूर्ण हाम्रो अध्यक्षदेखि लिएर सम्पूर्ण सम्बद्ध नालिफुवाको सम्पूर्ण एज ए होल नालिफुवा कमिटीलाई भारी भारी नुगेन हार्दिक आभार तोमा गर्दै बिदा हुन चाहन्छु। हवस् त, नुगेन सेवारो किराँत ताङसाम साम्यो तिहार नुगेन।